बाउआमाले बनाइराखेको घरहरू हो। पहिला हामी सबै परिवार भेला भएर यहीँ दसैँ औँसीहरू मनाउने गर्थ्यौँ। अब अहिले चाहिँ हामी फेरि माथि पनि छ, त्यसले गर्दा चाहिँ योपालि सबै उँभै नै मनाउँछौँ। सबै दैलोहरू दसैँ औँसीमा पनि घरहरू लक गरेर। यहाँ हाम्रो मन्दिरहरू हो यो, हेर्नुहोस्। अनि यो घरहरूको एकदमै माया लाग्छ नि त छोड्नु, त्यसैले हामीले भत्काएको छैन। यो हेर्नुहोस्, सब यस्तो छ है। धेरै भएको कारणले गर्दा घरहरू पनि स्याहार्नु सकिरहेको छौँ न, भ्याउँदैन नि त हो। त्यसले गर्दा पनि हेर्नुहोस् न, घरहरूको स्थिति एकदमै नाजुक छ साथीभाइ। सब्जीहरू यसरी गरेर सब्जीहरू लगाउँछ है। हाम्रो घरहरू हेर्नुहोस्, आन्टीको घर हो तल चाहिँ। म तपाईँलाई टिका लगाएको दृश्यहरू देखाउने छु, के कस्तो लाग्छ है तपाईँहरूलाई। चिन्डो हेर्नुहोस् है साथीभाइ। यहाँ चाहिँ म अब आन्टीको घरमा जाँदैछु साथीहरू। आन्टीको घरमा के कस्तो रहेछ देखाइदिउँला। मेरो आन्टीको घर हो। आन्टीको घर हेर्नुहोस्। यही गाउँठाउँको घरहरू चाहिँ यस्तै हुन्छ है साथीभाइ हो। के चाहिँ रेडी रहेछ हेरौँ। आन्टीका पनि हुनुहुन्छ दसैँको लागि रेडी। अब टिका टालो दसैँ वर्षमा एकपल्ट हुन्छ हो टिका टालोको, त्यही आन्टी चाहिँ रेडी गर्नुहुँदैछ।
अब टिका लगाइदिनु पर्ने नानीहरूलाई।
हेर्नुहोस्, मन्दिर पनि है हाम्रो आन्टीको मन्दिर। हाम्रो दुई घर माथि घरमा पनि तल पनि मन्दिर छ नि त घरमा। हेर्नुहोस् न, ए आन्टीको बिरालोहरू हेर्नुहोस् है साथीभाइ। भित्रको दृश्यहरू यहाँ यस्तो छ है साथीभाइ। यहाँ चाहिँ सबै दियो कलश रेडी छ। अब यहीँ बसेर चाहिँ टिका टालो हुन्छ, किनभने यो दसैँको बिहा होइन कि दशहराको टिका हो। आन्टीको घर हो। ऊ बिल्ली बिल्ली तिमीलाई देखेर भाग्दैछ है। यो चाहिँ हाम्रो आन्टीको घर हो। आन्टीले के के पाल्नु भएको छ त्यो पनि देखाइदिउँ है अलिकति। हेर्नुहोस्, गाउँ बस्तीमा बसेर हर चिजको जोगाड गर्नुपर्छ, डोकोहरूदेखि लिएर। आन्टीले यहाँ कुखुरा पालनहरू गर्नुभएको छ हेर्नुहोस्। आज चाहिँ आन्टीको घरको मैले अलिकति भिडियोहरू क्याप्चर। हेर्नुहोस्, गन्जिर कुखुराको लागि लोकल कुखुरा हेर्नुहोस् कति पाल्नु भएको छ। हेर्नुहोस् लोकल कुखुरा हेर्नुहोस्, कम्ती 30-35वटा राख्नु भएको छ कुखुराहरू। हेर्नुहोस् न, बारीमा यसो एक टोनेटले बारेर तारहरू लगाएर हो, कुखुराको खेती हो।
बोक्सी दैलो सबै टिप्लानु आज दशमी टिकाको दिन।
यो चाहिँ दसैँको टिका है।
दशमी टिकाको दिन चाहिँ तिमीले बान बिछु नलागोस्, सबै नौ दुर्गा भवानीले सबै रक्षा गरोस् है।
It is a good person.
छर्के छाउमा छर्के छर्के।
कर्णेका मन्त्री कर्णेका दासी गृहेका लक्ष्मी चतुरङ्ग नारी वचन पुरा भई भएर बसी खाने हुनु सबै।
घरको लक्ष्मी भएर बसी खाने हुनु।
आमा बाउलाई सबै
आज दिएको आशिष चाहिँ लाग्छ भन्छ है।
पाल्ने टाल्ने हुनु, जस्तो चिताको चाहिँ फट्टे गएर जाने हुनु, दुबो जस्तो मौलेर बस्नु, शिला पत्थर जस्तो खपेर बस्ने हुनु, सबै इष्ट दैनो मित्र दैनो राखी खाने हुनु, मागी खाने नहुनु, दिई खाने हुनु है। लामो आयु लिएर बसी खाने हुनु,
100 वर्ष आयु होस् है।
100 वर्षको आयु।
अहिले लास्टमा ढोक्नुपर्छ कपाल। यसो गर्नु, ऊ घोप्टिनु हुँदैन।
यसरी सिधा बस्नु।
यसो घोप्ट्यो भने सबै टिका झरी जान्छ।
पुण्यका मन्त्री कर्णेका दासी गृहका लक्ष्मी चतुरङ्ग नारी वचना पुरा भई कहोता कहोता अलङ्कारानी। सबै विशेष आयाको आयुधारी भएर बस्ने हुनु, राम्रो पढेर जाने, डाक्टर हुनु, सबै आयु ज्योति लिएर नौदुर्गे भवानीको शक्ति लिएर बस्ने, आमा बाउलाई हेर्ने, सबै दिई खाने हुनु, राम्रो पढाइमा चाहिँ ध्यान लिएर पढ्ने हुनु, ठुलो मान्छे भएर बस्ने हुनु।
धेरै धेरै पढ्ने हुनु, डाक्टर हुनु, इन्जिनियर हुनु, आमा बाउलाई हेर्ने, बाजे बोजूलाई स्याहार्ने हुनु,
ल आयु ज्योति दिनु, जस्तो दियो बलेको त्यस्तै नै बलेर बस्ने हुनु, दुबो जस्तो मौलेर बस्नु, शिला पत्थर जस्तो खपेर बस्ने, लामो आयु समुद्र बगेको जस्तो आयु लिएर बस्ने हुनु है नातिमा।
शिलाको उखु जस्तो खपेर बस्ने हुनु। ल उयो
लु रोशन भाइ बस्नु। पर्दैन बाबा यता।
बङ्गुवा बङ्गुवा फुल मात्रै, फुल मात्रै छ,
फुल पो हो के को फुल मात्रै
होइन उसो छ
होइन
होइन।
योपालि त।
फुल मात्रै।
हुन्छ।
यो नानी
ल नानी फुल मात्रै ल।
लु यता अब कपाललाई ढोक्नुपर्छ। लु आइज न कपाललाई
रोशन बस अब। को हौ?
खुट्टादेखि नै ढोक्नु कपाललाई, यसो गरेर ढोका, यसो गरेर ढोका। लु बाबा ढोका। लु तिमी त्यसरी ढोका कपाललाई।
भाग्य मानी भाग्य मानी भाग्य मानी भएर
ओ यहाँ हौ, यसले टाइमर राखेको रहेछ नि त।
बिर्सेर
त्यो फोनले गर्दा पो त।
भाग्यमानी। ल ल ल ल ल ल भाग्यमानी भएर।
बिर्सेर
होइन यस प्रकारले त।
यहाँ चाहिँ हाम्रो आन्टी अङ्कल हो र भाउजू नानी कम्प्लिट फ्यामिली। दाजु चाहिँ बाहिर हुनुहुन्छ नि त, त्यसले गर्दा चाहिँ यहाँ फ्यामिली हेर्नुहोस्। आज आन्टीहरूकोमा चाहिँ टिका लगाइदिनु भएको थियो है, त्यसको सानो दृश्यहरू।